सार्वजनिक जग्गा, वन, कमल पोखरी, पर्ती, खोला, नदी किनारा आदि व्यक्तिको नाममा दर्ता गरी बेचबिखन गरिएको डिजिटल नापी गराई पुनः सार्वजनिक गर्नुपर्ने। कमैया, कमलरी, हलियालाई पुर्खौंदेखि जोतिआएको जग्गामा मैयानी हक दिनुपर्ने। कृषि उत्पादन बढाउन र खाद्यान्न आयात न्यूनीकरण गर्न मोही किसानलाई जग्गावालाको भागको जग्गा सरकारी मूल्याङ्कनमा खरिद गर्न 2% ब्याजमा ऋण दिनुपर्ने। पुर्खौली घर जग्गा 3 पुस्ताभित्र बकसपत्र रजिस्ट्रेसन गरिँदा मालपोत शुल्क 4% लाग्नेलाई 0.2% र बागमती सफाई शुल्क 0.5%लाई 0.05% कायम गर्नुपर्ने। देशभरिका सहरमा सार्वजनिक जग्गा, वन, पोखरी, खोला अतिक्रमण रोक्न सबै गाउँपालिका र नगरपालिकाका सदरमुकामलाई भौगोलिक अनुकूलता अनुसारको सहर विकास गर्नुपर्ने, जिल्ला स्थानान्तरणलाई निरुत्साहित गर्नुपर्ने। सभामुख महोदय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। वन, वन्यजन्तु, सिँचाइ, शिक्षा, स्वास्थ्य, रेल, जलविद्युत, यातायात आदि सबै निजीकरण गर्ने विधेयक संसदमा पेश गर्नु समाजवाद उन्मुख नहुने। न्यायाधीशहरू सरकारमा गएका दलहरूको भागबन्दामा नियुक्ति गर्नुले न्याय निष्पक्ष र सर्वसुलभ नहुने। मौजुदा ऐन नियम कार्यान्वयनको समीक्षा गर्नुपर्ने, कार्यान्वयन नहुने ऐन निर्माणको कुनै औचित्य नहुने। सानालाई ऐन, ठुलालाई चैनको वर्तमान स्थिति अन्त्य गर्नुपर्ने। कानुनको नौसिङ हुने कहावत झुठो हुने गरी सत्यको पक्षमा न्याय दिनुपर्ने। स्रोत नखुलेको सम्पत्ति फुकुवा गर्ने, सार्वजनिक वन जग्गा, कमल पोखरी, नदी किनारा व्यक्तिको नाममा दर्ता गरी बेचबिखन भएको समर्थन गर्ने न्यायाधीशहरूमाथि कारवाही हुनुपर्ने। सत्य निरूपण र मेलमिलापको नाउँमा मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनालाई छुट दिन नहुने। संसदमा सांसद सदस्यहरूले उठाएका विषयप्रति सरकारलाई जवाफदेही बनाउनु पर्ने। प्रधानमन्त्री, मन्त्री र सांसदहरूलाई देशको नीति निर्माणमा केन्द्रित गर्नुपर्ने। गाउँपालिका र नगरपालिकाले गर्ने कामको लागि बजेट दिएर प्रधानमन्त्री, मन्त्री र सांसदलाई संलग्न गराउनु राष्ट्रिय दृष्टिकोण नहुने। पञ्चायती छायामा बनेको 3% मठसीमा अविलम्ब खारेज गर्नुपर्ने। सभामुख महोदय, गृह मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। जनतालाई शान्ति सुरक्षाको अनुभूत गराउन देशको सन्तुलित विकास गर्नुपर्ने। आफ्नो क्षेत्रमा तत्तत स्थानका जनताले शिक्षा, स्वास्थ्य, रोजगारी पाउने सुनिश्चितता गराउनुपर्ने। सरकार अन्तर्गत सार्वजनिक यातायात सेवा सञ्चालन गरी नेपालीको आवागमन व्यवस्थित गर्ने र साझा यातायात र ट्रलिबस सेवा जस्तै भ्रष्टाचार गरी डुबाउनेहरूलाई अपराध अनुसार मृत्युदण्डको सजाय समेत दिने कानुनी प्रावधान राख्नुपर्ने। लागु पदार्थ र मदिरा बिक्री वितरण व्यवस्थित होइन, यसको आयात र उत्पादन बन्द गर्नुपर्ने। यसका उद्योगी व्यापारीको पुँजी खाद्यान्नमा आत्मनिर्भर बनाउन खाद्य उत्पादनमा लगाउन दिनुपर्ने। कैदीहरूलाई समाजवाद उन्मुख अर्थतन्त्रबारे शिक्षित गर्नुपर्ने। राष्ट्रिय परिचयपत्र वितरण खारेज गर्नुपर्ने। यसको खर्च दोषीहरूबाट असुल उपर गर्नुपर्ने। सशस्त्र द्वन्द्वका माग पूरा नगर्नेहरूमाथि कारवाही गर्नुपर्ने। गणतन्त्रमा निर्वाचित राजाहरूको व्यवहार देखाउने र जनआन्दोलनको माग बिर्सनेहरूलाई सचेत गराउनुपर्ने। नेपाल भारत खुला सीमामा रहेका 5994 सीमास्तम्भमध्ये हराएका 1100 भन्दा बढी सीमास्तम्भ अविलम्ब पुनर्स्थापना गरी दुई देशको हितको लागि खुल्ला सीमा बन्द गर्नुपर्ने। नेपाल ट्रस्ट अन्तर्गत आएका घर जग्गा दुरुपयोग भइरहेकोले यसको संरक्षण, व्यवस्थापन र सदुपयोग गर्ने जिम्मेवारी सम्बन्धित नगरपालिका र गाउँपालिकालाई दिनुपर्ने।